मुलुकमा सुशासन र सुविचारको लागि बुद्ध शिक्षा र बुद्ध शासनको कुरा गर्ने गरिन्छ। शान्ति र अमन चयनको लागि बौद्ध दर्शनको कुरा गरिन्छ। यो सुन्दा पानीको स्रोत मुहान भने जस्तै सुशासन र शान्तिको स्रोत भगवान बुद्धको उपदेशलाई लिन सकिन्छ। भनिन्छ मुहान भएको ठाउँमा पानीको दुःख हुँदैन, तर भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा जनजीवन कष्टकर किन भइरहेको छ? एक रिपोर्ट।
भगवान बुद्धको उपदेशमा भनिएको छ, कुनै पनि नागरिकको अहितमा हुने काम कसैले गर्नु हुँदैन, झुटो त बोल्नु नै हुँदैन। नागरिकको पीर मर्कामा राज्य र नेतृत्व सधैँ सचेत र सजग हुनुपर्दछ। लोक कल्याणकारी राज्य हुनुपर्छ। लोक कल्याणकारी राज्य सत्यमा चल्दछ। यस्तो राज्यमा सबै कुराहरूको निरीक्षण, परीक्षण र प्रयोग हुन्छ अनि आवश्यकता अनुसार हस्तक्षेप हुनुपर्दछ। यस्तो भएमा शासकबाट नागरिकले दुःख पाउँदैनन्। यस्तो लोक कल्याणकारी राज्यलाई बुद्ध शासन भनिन्छ भनेर बौद्ध विद्वानहरूले भन्ने गर्नुहुन्छ। भगवान बुद्धको उपदेश र बौद्ध विद्वानहरूले भने जस्तै अहिले लोक कल्याणकारी राज्य सञ्चालन भइरहेको छ त? नागरिकले प्रश्न गरिरहेका छन्। जता हेर्यो महँगी बढेको छ। महँगीले जनजीवन अस्तव्यस्त बनाउँदैछ। इन्धनमा एक वर्षमै 117% मूल्य वृद्धि हुँदा सर्वसाधारणलाई बाँच्न गाह्रो हुने अवस्था बनिरहेको छ। दैनिक उपभोग्य वस्तु सहज र सरल ढंगले पाइनु पर्नेमा हर वस्तुको मूल्य अचाक्ली बढेको छ। यति हुँदा पनि सरकार नागरिकमा परेको मर्काप्रति मौन छ। हर सेवा बापत सकी नसकी कर तिर्ने सक्ने र निमुखा जनता महँगीको मारमा परिरहेका छन्। भगवान बुद्धको उपदेशमा सक्नेले नसक्नेलाई सहयोग गर्नुपर्छ भनिएको छ। अरूको दुःख कष्ट हेरेर बस्नुहुन्न भनिएको छ। तर नेपालमा राज्य सत्ताबाटै सर्वसाधारण नागरिक महँगीको चपेटामा परिरहेका छन्। बुद्ध उपदेशमा भनिएको हरेक परिस्थितिको निरीक्षण, परीक्षण र प्रयोग हुन्छ अनि आवश्यकता अनुसार हस्तक्षेप हुन्छ भन्ने वाक्यांशलाई मात्र सरकारले पालना गर्ने हो भने नागरिकको अवस्था यस्तो हुने थिएन। फोहोरको व्यवस्थापन हुन नसक्दा सहर सहर जस्तो देखिँदैन, प्रदूषण त्यत्तिकै छ। त्यसमाथि बढेको महँगीले सामान्य नागरिकको चुल्हो बल्न नसक्ने अवस्था आउँदैछ। बिरामीको संख्या बढिरहेको छ। अस्पतालमा सामान्य मानिस उपचार गर्न नसक्ने अवस्थामा पुगेका छन्। बुद्ध शासनमा आत्मनिर्भरता जोड दिइएको पाइन्छ। महँगीको मारमा असन्तुलित जीवन रहँदासम्म मानिस आत्मनिर्भर र स्वतन्त्र रहन सक्दैनन्। तर सरकार देशमा उत्पादन नहुने इन्धन वर्षेनी 65 अर्बभन्दा बढीको आयात गरेर महँगी नियन्त्रण भन्दा बढाउन उद्धत देखिन्छ। स्वदेशमा सजिलै उत्पादन हुने चामल वर्षेनी 35 अर्ब बढीको आयात गरिरहेको छ। कुनै पनि कल्याणकारी राज्य सेवामुखी हुनुपर्छ। सेवालाई सम्पूर्ण सत्व प्राणीहरूको सेवा गर्ने अर्थमा लिनुपर्छ। तर नेपालमा यो कल्पनाको कुरा मात्र भइरहेको छ। यहाँ ठूला ठूला राजनीतिक क्रान्ति भएर राज्य व्यवस्था बदलियो। 6-6 महिनामा धेरै सरकार बदलियो, 101 नेता बदलिए, धेरै मन्त्री बदलिए, तर देश र जनताको अवस्था समय सापेक्ष बदलिन सकेन। उपनिवेशमा चलेका साना ठूला धेरै देशका जनताले जुनी बदलिसके। युरोप यसको उदाहरण हो। तर सधैँ स्वतन्त्र र सार्वभौम रहेको नेपाल र नेपालीको अवस्था किन बदलिन सकेन? हरेक नागरिकको मुखबाट निस्किने यो प्रश्नको जवाफ नेताहरूले दिन सकिरहेका छैनन्। ठूला र चर्का भाषण गर्ने नेताहरू जनताको अवस्थाप्रति रमिते भइरहे झैं लाग्छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालका जनता शान्ति चाहन्छन्, विश्व शान्तिको कामना पनि गरिरहेका छन्। लोक कल्याण अर्थात् बहुजन हित, बहुजन सुख भन्ने भगवान बुद्धको उपदेशलाई नेताहरूले कहिले बुझ्न सक्लान्? News desk, Bodhi television.